नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हङकङमा नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने तोही होस् भन्दै त्यहाँ रहेका नेपालीले आरजु राणामाथि आक्रमण गरेपछि ठुलो लफडा भयो। पर्सामा नहराको झाडीमा 370 केजी गाँजा बरामद। संविधान संशोधन बहस कार्यदलले पूर्व प्रधानमन्त्री भट्टराईसँग गर्यो छलफल। काठमाडौँ महानगरको बजेट कुन क्षेत्रमा कति, यसबारे सब जानकारी। काठमाडौँ महानगरपालिकाले घर घरमै नागरिकता र राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने। टोखा र कपिलवस्तुमा पुरुष मृतक अवस्थामा फेला, कास्कीमा किशोरी पनि मृतक अवस्थामा भेटिन्। भुटानी शरणार्थी प्रकरण सम्बन्धी मुद्दामा कुन कुन नेता जेल जाँदैछन्, आयो भर्खरै ठुलो खबर। ट्र्याक्टरको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको निधन। झरनाथ खनालको प्रश्न, झरनाथ खनाललाई प्रश्न, नयाँ पार्टी खोल्न लाग्नु भएको हो? झरनाथ खनालले दिए यस्तो जवाब। निर्मला पन्त हत्या प्रकरणमा गृहमन्त्री सुदन गुरुङ भन्छन्, गुपचुपमै काम भइरहेको छ, हत्यारा केही दिनमै सार्वजनिक गर्छौँ। प्रहरी बनाइदिन्छु भन्दै 3.5 लाख ठगी गर्ने व्यक्ति प्रहरीको फन्दामा। र भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछाने बीच गोप्य भेटघाट, के के कुराकानी भयो, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, काठमाडौँको टोखा नगरपालिका 8 गौरीगाउँ स्थित सडक किनारमा हाल नाम थर र वतन नखुलेका अन्दाजी 30 वर्षीय पुरुष मृतक अवस्थामा फेला परेका छन्। त्यस्तै कपिलवस्तुको बुद्धभूमि नगरपालिका 4 भगिरापुर बस्ने 79 वर्षीय रूपासेन ओली सोही ठाउँ स्थित गुडुङ खोलामा मृतक अवस्थामा फेला परेकी छिन्। कास्कीको पोखरा महानगरपालिका 5 0 किमी डेरा गरी बस्ने रूपन्देही घर भएकी 24 वर्षीय प्रीति राणा मगर आफ्नै घरमा मृतक अवस्थामा फेला परेकी छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, जाजरकोट प्रहरीले प्रहरी बनाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा छेडघाट नगरपालिका 12 बस्ने वर्ष 30 वर्षीय धर्मराज चनारा रहेका छन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी निरीक्षक सुधीर कुमार खड्काका अनुसार चनाराले सविता पुनलाई प्रहरी बनाइदिन्छु भन्दै रकम ठगी गरेका थिए। सविताले आफूलाई प्रहरी बनाइदिन्छु भन्दै पटक पटक गरी 3,50,000 ठगी गरेको भन्दै प्रहरीमा जारी दिएकी थिइन्। सोही जारीको आधारमा छेडाघाट नगरपालिका 12मा फेला पारी पक्राउ गरिएको खड्काले बताएको छ। बिहिबार 5 जनाको म्याद थप लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, पछिल्लो निर्वाचनपछि नेपालका वामपन्थी दलहरू निकै कमजोर अवस्थामा पुगेका छन्। यी दलहरू फेरि पुनर्स्थापित होलान् कि नहोलान् भन्ने विभिन्न कोणबाट बहस पनि भइरहेको छ। हेमन्त प्रसाद ओली क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता हुन्। उनी परिवर्तनका लागि जनयुद्ध भए पनि पुरानै ढाँचाको सत्तामा गएर बस्दा त्यसले अपेक्षित परिणाम दिन सकेको स्वीकार गर्छन्। त्यस बेलाका नेताहरूमा सत्ता र शक्तिको लोभ पैदा भयो।
जसले गर्दा क्रान्ति दिशाहीन हुन पुग्यो, उनले भने। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि मन्त्रात्मक रूपमा उपलब्धिहरू भए पनि गुणात्मक उपलब्धि हासिल नभएको उनले बताएका हुन्। अहिलेको बालेन सरकार पनि यो कठपुतली सरकार हो, जगमै खोट छ, उनले आरोप पनि लगाएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले झोलामा खोलाको प्रविधि अन्त्य गरेर छाड्ने बताएका छन्। संसदमा विनियोजन विधेयकमाथिको छलफलमा उठेको प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले जलविद्युत आयोजना कब्जा गर्ने गरी हुँदै आएको झोलामा खोलाको प्रविधि अन्त्य गरेरै छाड्ने बताएका हुन्। वास्तविक लगानीकर्तालाई सहजीकरण गर्न मन्त्रालय सधैँ प्रतिबद्ध रहेको भन्दै उनले निजी क्षेत्रमैत्री हुँदाहुँदै पनि सुशासनका सन्दर्भमा केही निर्मम बन्नुपर्ने अवस्था आएको बताएका हुन्। मन्त्री श्रेष्ठले यस आर्थिक वर्षको अन्त्यसम्म 33 केभी र सोभन्दा माथिका प्रसारण लाइन करिब 7045 सर्किट किलोमिटर सम्पन्न हुने अनुमान गरिएको बताएका छन्। आगामी आर्थिक वर्षमा करिब 800 सर्किट किलोमिटर थप निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेको पनि उनको भनाइरहेको छ। उनले आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइन र वितरण लाइन सुधार तथा विस्तारका लागि करिब 46 अरब 25 करोड रुपियाँ विनियोजन गरेको जानकारी दिए। ऊर्जा क्षेत्रको रूपान्तरणका निम्ति अहिले सरकार प्रस्थान बिन्दुमा रहेको भन्दै उनले ऊर्जा मार्फत देशको आर्थिक विकासमा अझ धेरै काम गर्न बाँकी नै रहेको उल्लेख गरेका छन्। उनले लामो समयदेखि अल्पत्र परेका आयोजनाहरूलाई छिटो सम्पन्न गर्ने र यसै वर्ष पुरा हुने आयोजनाहरूमा बजेट विनियोजन गर्दा प्राथमिकता दिएको बताएका हुन्। मन्त्री श्रेष्ठले आगामी आर्थिक वर्षभित्र जलविद्युत आयोजनाबाट 6,00,670 मेगावाट र सूर्य आयोजनाबाट 370 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध हुँदा कुल जोडित क्षमता 5535 मेगावाट पुग्ने प्रक्षेपण गरिएको जानकारी दिए। साथै आगामी 10 वर्षमा विद्युत जडित क्षमता 30,000 मेगावाट पुर्याउने सरकारको लक्ष्य रहेको उनले बताएका छन्। उनले उत्पादित विद्युत खेर जान नदिन उपभोक्तासम्म दिगो आपूर्ति सुनिश्चित गर्न सरकारले उत्पादनभन्दा बढी प्रसारण र वितरण प्रणाली सुदृढीकरणमा जोड दिएको समेत बताएका छन्। त्यस्तै दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई पुनर्गठन गरी बलियो बनाउने अभियानमा रहेको बताएका छन्। पार्टी नेतृत्व विरुद्ध 36 बुँदे आरोपपत्र बुझाएका खनालले पार्टी पुनर्गठन अभियानमा लागेको बताएका हुन्। त्यसका लागि उनले विभिन्न पुराना तथा नयाँ वामपन्थी नेताहरू परामर्श भइरहेको जानकारी दिए। पार्टीबाट अलग हुन लागेको हो भन्ने प्रश्नमा खनालले भने, अहिले म नेकपाबाट अलग हुने भन्दा पनि क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको बृहत एकता अभियानमा छु। त्यसका लागि पुराना तथा नयाँ नेताहरू छलफल भइरहेको छ। खनालले वर्तमान नेतृत्वबाट वामपन्थी आन्दोलनको पुनर्गठन तथा समाजवादी यात्रामा पुग्न नसक्ने जिकिर गरे। वैज्ञानिक समाजवादी पार्टी निर्माण गर्ने हो। प्रचण्ड र माधवजीबाट वामपन्थी आन्दोलन पुनर्गठन तथा समाजवादी यात्रा सम्भव छैन, उनले भने। पार्टी पुनर्गठनका लागि प्रलोपाका नेता जनार्दन शर्मा, नेकपाबाट निष्कासित नेताहरू हरिबोल गुजुरेल, कुलप्रसाद केसी, महेश्वर दाहाल, नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसाल लगायतसँग छलफल भइरहेको पनि जानकारी दिए। त्यस्तै दर्शकवृन्द, पर्साको सिपराहामाई गाउँपालिका 2 मिर्जापुरस्थित नहरको झाडीमा लुकाएर राखिएको ठूलो परिमाणमा लागु औषध गाँजा प्रहरीले बरामद गरेको छ। विशेष सूचनाको आधारमा बुधबार राति इलाका प्रहरी कार्यालय पोखरिया र प्रहरी चौकी मिर्जापुरबाट खटिएको प्रहरी टोलीले नहरको झाडीभित्र लुकाइएर राखिएको अवस्थामा 25वटा पोकामा रहेको 370 केजी गाँजा बरामद गरेको हो। उक्त गाँजा कसले र कुन उद्देश्यले त्यहाँ राखेको भन्ने विषयमा अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। त्यस्तै दर्शकवृन्द, अख्तियारले पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवाको घरमा म्याद तामेल गरेको छ। राजधानी छपाई सम्बन्धी भ्रष्टाचार मुद्दामा बयान दिन उपस्थित हुन आयोगले उनलाई आग्रह गरेको हो। असार 2 मा बुढानीकण्ठस्थित देउवाको घरमा तामेल गरिएको म्यादपत्र अनुसार उनलाई 3 दिनभित्र आयोगको मुख्यालय टंगाल स्थित कोठा नम्बर 12 मा उपस्थित हुन भनिएको छ। म्यादपत्रमा भनिएको छ, उपस्थित हुन नआए कानुन बमोजिम कारबाही गरिनेछ। सरकारले यति भन्दै गर्दा आरजु राणाले पनि भनेकी इमेल मार्फत सरकारलाई एउटा पत्र लेखी पठाएकी छन्। उनले भनेकी छन्, राजधानी छपाईमा भएको अनियमितताबारे बयानमा आउन म्याद टाँस भएसँगै काङ्ग्रेस नेतृ आरजु राणा देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा इमेल गरेकी हुन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेकी देउवाले अख्तियारको ठेगानामा इमेल गर्दै भनेकी छन्, म विदेशमा छु, 3 दिनभित्र आउन सक्दिनँ। आरजुले आउन नसक्ने भन्दै इमेल गरेको अख्तियारका एकजना उच्च अधिकृतले जानकारी दिए। उनले इमेलमा आफू कुन मुलुकमा रहेको भन्ने विवरण भने खुलाएकी छैनन्। अख्तियारले असार 2 मा देउवाको घरमा म्याद टाँस गरेको थियो। घरमा तामेल गरिएको म्याद पत्र अनुसार उनलाई 3 दिनभित्र आयोगको मुख्यालय टंगाल स्थित कोठा नम्बर 12 मा उपस्थित हुन भनिएको थियो। आयोगको पत्रमा भनिएको छ, उपस्थित हुन नआए कानुन बमोजिम हुनेछ। आरजु हाल हङकङमा रहेको बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।